सो यो चाहिँ अर्को एउटा गाना हो हैन। यो गानामा चाहिँ यो गाना विशेष छ तपाईको लागि, सरप्राइज छ। यो गानामा चाहिँ कति मिलियन भ्यू आइसक्यो अहिलेसम्म भन्दाखेरि 2.4 मिलियन भ्यू आइसक्यो अहिलेसम्म हैन। यस्तै अब लोकगीत जस्तै लयमा छ हैन, कमेडी सङ भन्नुभएको छ हैन। अनि यो गानामा चाहिँ अब तेजेन्द्र परियार भनेको हाम्रो कलौटे, स्वर्गीय सचिन परियार भाइको चाहिँ बुवा कलौटेको भिडियो हो हैन। अब हेरौँ है त के छ कसो छ है त। गाई कालो अरे तिलक ठकुरी चिप्टी
सिनेमा
यस्तो छ, यो गाना राम्रो छैन जस्तो छ, हेरौँ
के गरे होला। ला ला
यो गाना चाहिँ हेरौँ जस्तो लागेन।
त्यसले त त्यस्तो गरिदियो।
ए फोकटिया जस्तो छ।
ज्वरो आइसक्यो मलाई अहिले।
ल हेरौँ न।
देखिस्।
आम्सु र बडा आम्सु र बढी आम्सु र यता आऊ दाहिने कान छाम्सु र बडा छाम्सु र
कलौटे
तिम्रो गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ,
यस्तै गर्छ त हात पनि। ल
गाई कालो गाईको दुध सेतो छ।
के बोकेर हिँड्यो? ए लौ न, लौ जा। ला
मारे
पैसा देखाएर त्यसले।
हो नि हो र देखि आउन ए घोप्टी बडा ए घोप्टी बढी ए घोप्टी किस खान्छु गालैमा एकचोटि बडा एकचोटि। तिम्रो गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ।
लौ जा। के होला क्यामेरा एङ्गल पनि
यो गानै नमिले कस्तो कस्तो के होइन, गाई छाडा गीत के साह्रै छाडा, गाई कालो गाईको दुध सेतो रे, अब के
छाडा। लौ जा, कलौटेले जानेछ बरु।
मारे हो नि हो र देखि सेक्सी वा हाम्री मिस बडा हाम्री मिस बढी हाम्री मिस तरुनी सुडीले दिमाग ठिस बडा दिमाग ठिस।
लौ जा,
तिम्रो गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ।
के गाना निकालेको होला यो?
मार्यो हो नि हो र देखि मोबाइलमै ड्युटी छ बडा ड्युटी छ बडी ड्युटी छ, बुढो विदेश स्वास्नीको ब्युटी छ बडा ब्युटी छ। तिम्रो गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ।
यो गाना राम्रो भयो नि। यो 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 नेपाली लोकगीत पनि होइन, यो गीत पनि होइन, यो सेक्सी गीत जस्तो छ। यो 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 यस्तो गाना चल्दैन,
के गीत जस्तो, के गीत जस्तो
सेक्सी गीत जस्तो के
घाँगेर तानेर चढ्छ त्यसलाई।
हुँदैन, यो गीत चल्दैन।
चलिसक्यो।
हो र देखि काजु खाई काम न काज बडा काम न काज बडी काम न काज, धाकै ठुलो देख्नेलाई भयो लाज बडा भयो लाज।
लौ न, त्यसले कहाँबाट निकालेको त्यो?
तिम्रो गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ। मार्यो हो नि हो र देखि काखैमा लिउ जस्ती बडा लिउ जस्ती बडी लिउ जस्ती, बानी हेऱ्यो मुखामा दिउ जस्ती बडा दिउ जस्ती। तिम्रो गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ, गाई कालो गाईको दुध सेतो छ।
यो गाना चाहिँ त्यो चलेन ल है।
क्या नचल्नु, 4.5 मिलियन, 2.4 मिलियन भ्यू आइसक्यो।
यो दाईहरूले पनि यो लोकगीत निकाल्नु पर्ने, कस्तो कस्तो
दाइ होइन भाइ हो, को हो यो? कमेन्ट पढ्नु न यहाँ। साइबर केस समाचार सुनेर आउने जति यता हाजिर गर्न त अरे युट्युबबाट हटाउनु पर्ने मेरो माग हो। को को सहमत हुनुहुन्छ अरे? हेर्नु त, सबैले गाली गरेन। आउनुहोस् मिलेर रेडियो पान भन्नु अरे। उत्कृष्ट गीत अनि अभिनय, यी सबै रत्नहरूलाई तत्काल जमिन मुनि गाडेर राख्न।
गानै राम्रो छैन कि, गाना भयो नि यस्तो गाना। यो बच्चाहरूसँग हेर्नै नहुने, घरमा बसेर आफ्नो परिवारसँग हेर्नै नहुने गाना पनि कहीँ गाना
लोकगीतकै बेइज्जत हो यो त।
लोकगीतकै बेइज्जत भयो नि।
अनि हेर्ने चाहिँ कस्तो बेकुफ हुन्छ, हेर्नेले चाहिँ हेर्नु त त्यहाँ 2.4 मिलियन भ्यू पुऱ्याइदिएछन् अनि 5308 कमेन्टमा 5308 कमेन्ट पठाएको छ, नेगेटिभ कमेन्ट आएको छ।
त्यही त
भगवान् यस्ता गीत सुन्न 1.5 लाखको पनि। यो गीत हेरेर भ्युज बढाउने मन थिएन, तर कमेन्ट हेर्ने बानीले फसायो अरे। यो गानाको बारेमा के भन्नु ल?
यो गाना चाहिँ मलाई राम्रो लागेन होइन। गाई कालो गाईको दुध सेतो थियो त सबैलाई थाहा भएकै कुरा।
गाई कालै मात्र हुन्छ त, मालिक गाई रातो हुन्छ होइन, कुनै गाई सेतो हुन्छन्, कुनै टाटेपाटे हुन्छन्।
अनि
यसले भन्न खोजेको कुरो के हो?
त्यो के हो यो गीतै होइन जस्तो यो
मलाई त यो कता कता लास्टमा गएर त्यो फोनमा हेराएर यो मान्छे ठिक छ, योसँग पैसा निकाल्नु भनेर दुई टिकटलाई लगेर अनि त्योसँग पैसा निकालेर अब के के उसले अब आफ्नो भोग पुरा गरे जस्तो लाग्छ।
होइन। गाना भनेको त सबैजना परिवार बसेर हेर्ने सुन्ने रमाइलो गर्ने पो हुन्छ त होइन।
यो गाना बज्दा बज्दा निभा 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 भन्नुपर्ने यस्तो पनि गाना हुन्छ। यो गाना गाउने मान्छेहरूलाई पनि, नाच्नेहरूलाई पनि यस्तो गाना नाच्ने होइन,
यो गाना होइन,
यो गानै होइन,
यस्तो हो। अब
यो त छाडा भइगयो नि, छाडा।
त्यही त भने छोरी मान्छेलाई चाहिँ काम गरेर पैसा कमाउनु भन्दा यस्तो गरेर पैसा कमाउनु सजिलो छ भनेर देखाए जस्तो छ कि यसमा।
अनि खै के हो के हो यो
त्यो गर्नै नपरेको कुरा गरेको छ।
गाना पनि नबुझ्ने गाना भए पो एउटा नेपाली गाना त न यसलाई लोकगीत भन्ने न सेक्सी गीत भन्ने, के भन्ने यसलाई।
सेक्सी गीत नयाँ टर्म निकाल्नु ल बढाइ छ।
ल
यस्तै यस्तै सेक्सी गीतहरूको रियाक्सन हेर्नु मन छ भने हामीलाई फलो गर्दै गर्नु होला। अहिलेको लागि चाहिँ।
बाई बाई, ल बाई बाई।